हामी यो पार्टीको विधान महाधिवेशनको तयारीको सिलसिलामा केन्द्रीय सचिवालयको बैठक साथै केन्द्रीय पोलिट ब्युरोको बैठक गऱ्यौँ। त्यो बैठकमा पार्टीका नेताहरूले खुल्लमखुल्ला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ।
जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
होइन। अब को प्रवक्ताले भन्नुभयो, प्रवक्तालाई सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हुँ।
अब कसरी
अध्यक्षले हिजो मिटिङको अन्त्यमा उहाँका बारेमा अहिले कुनै निर्णय गर्नु परेन, अब हामी छलफल गर्छौँ, छलफलबाट निष्कर्ष निकाल्छौँ भन्नुभएको भएले सदस्यताका बारेमा त कुनै समस्या नै छ भन्ने लाग्दैन मलाई।
अघिसम्म ग्याप थियो, अघिसम्म तपाईँ अगाडि आउनु भएछ हो कि म्याम? अघिसम्म ग्याप थियो, अघिसम्म राम्रोसँग ग्याप थियो। हुन्छ, बाटो छोड्नु, बाटो छोड्नु। ग्याप थियो, तपाईँ बिचमा आएर हो के? तपाईँ ढाड देखाउनु नआउनु न यार। ग्याप नै थियो के? ग्याप नै थियो के? ग्याप थियो, तपाईँ बिचमा आउनुभयो। अघिदेखि ढाड देखाएको छ, ढाड छेकाएको छ, के गरेको छ यार? हामी के गर्दैनौँ के? के गर्दैनौँ? किन तपाईँले आएको? किन गरेको अहिले? किन गरेको? शान्त भएर सोधिरहेको छ, तपाईँ बाटो भएर तपाईँको ढाड अघि पनि यस्तो गर्नुहुन्छ यार। भएन क्या, यो त एकदमै अलिक बढी नै भयो।
दर्शकबिन, यति बेला यो लफडा भइरहेको छ पत्रकार र
लफडा भएको छैन यार, नगर्नु न, लफडा भएको छैन यार, नगर्नु न, पत्रकार साथीहरूले नगर्नु न यार।
मिलाउनु भएको यो भेटघाट भन्ने छ, यो भेटघाटको उद्देश्य के थियो?
यो मैले मेसो मिलाएको होइन, यो हिजोको पोलिट ब्युरो बैठकले गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भएको।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू
बुझाइदिनु न त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा पनि भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्शले हुन्छ।
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नै छैन, होल्डमा छ भन्नुभयो।
छैन।
होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्तालाई सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हुँ।
अब कसरी हेर्नुपर्छ?
कमरेड, यो पार्टी अध्यक्षलाई चाहिँ
अध्यक्षले भनेको अध्यक्षको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
होइन, अध्यक्षले केही त्यस्तो भएको छैन,
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नुभयो सदस्यता?
भन्नुभएको थिएन?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन?
जस्तो अब
होइन, बैठकमा भन्नुभएको छैन।
पोलिट ब्युरोमा
कमरेड पार्टी अध्यक्षलाई किन यति त्यो ठुलो विषय बनाएको छ?
के विषय के ठुलो
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ उहाँले, यति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नु।
अरे नोटिसको मार्गोलीका नोटिसको कुरा गर्नु।
जुन 70 वर्ष र जुन 2 वर्ष कार्यकाल
कतिपयले
उमेर हदको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यसले?
सोध्नु न त, ल सोध्नु।
कसरी
आजको भेटवार्तालाई चाहिँ कसरी हेर्न सकिन्छ?
सम्पन्न भयो, आज यो माहौल चाहिँ कसरी बन्यो एकाएक अध्यक्ष र पूर्व राष्ट्रपतिज्यूको भेटवार्ताको कसरी
आजको भेटवार्तालाई विशेष त
यस्तो छ, अब हामी यो पार्टीको विधान महाधिवेशनको तयारीको सिलसिलामा केन्द्रीय सचिवालयको बैठक साथै केन्द्रीय पोलिट ब्युरोको बैठक गऱ्यौँ। त्यो बैठकमा पार्टीका नेताहरूले खुल्लम खुल्ला ढङ्गले आफ्नो कुराहरू राख्नुभयो। त्यस क्रममा अहिले पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्कने र पार्टीमा भूमिका खेल्ने भन्ने सन्दर्भ चलिरहेको छ। उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुभएको छ। त्यो कुरा आइसकेपछि पार्टीमा नेताहरूको बिचमा छलफल भयो बैठकमा र अधिकांश बैठकका सहभागी नेताहरूले उहाँ र पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा कुराकानी हुनुपर्छ होइन। यो विषय चाहिँ बाहिर मिडियामा अथवा विभिन्न ठाउँमा आफ्नो आफ्नो कोणबाट अभिव्यक्ति दिने भन्दा पनि सँगै बसेर छलफल गर्नुपर्छ र के उपयुक्त हो भन्ने कुराको एउटा निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको थियो। मलाई लाग्छ कि आजको भेटघाट त्यसैको पृष्ठभूमिमा भएको छ र यो भेटघाट नेकपा एमालेको निम्ति एउटा महत्त्वपूर्ण छ। साथसाथै नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दल भएको हुनाले हाम्रो पार्टीले पार्टीभित्र उत्पन्न भएका विषयवस्तुहरूलाई कसरी हल गर्छ त भन्ने कुराको एउटा मोडल पनि प्रस्तुत गर्नुपर्छ र हामी पार्टीभित्र वाद, संवाद, विमर्श, छलफलबाट नै समस्याको समाधान निकाल्छौँ। नेकपा एमालेको कार्यशैली त्यो हो। हाम्रो बहुदलीय जनवादले पनि त्यही भन्छ। आवश्यक पऱ्यो भने पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले प्रतिस्पर्धा पनि गर्छौँ, तर त्योभन्दा पूर्व चरणमा चाहिँ संवादबाट समस्याको निकास निकाल्छौँ भन्ने हाम्रो कार्यशैली हो। त्यस अर्थमा उहाँहरू दुईजना शीर्ष नेताहरूको बिचमा छलफल भएको छ होइन। अब के उहाँहरूको टुङ्गिन्छ, के निष्कर्ष निस्किन्छ अहिले नै भन्न सकिँदैन। भोलिदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक छ, त्यसमा पनि केन्द्रीय कमिटीको बैठकको पूर्व सन्ध्यामा अघिल्लो दिन भइरहेको यो छलफलले भोलि र पर्सि हुने केन्द्रीय कमिटीको बैठकलाई थप एउटा दिशानिर्देशन गर्न सक्छ जस्तो मलाई लाग्छ। हेरौँ अब के हुन्छ।
सदस्यताको विषयमा कुरा थियो, जस्तो
नवीकरणको विषय
यी विषय त धेरै छलफल
उहाँको नवीकरण भएको नभएको भन्ने अहिले पनि कुराहरू आइरहेछ। अब खास यथार्थ के हो?
यस्तो हो। अब यो कुरा मैले हिजो पनि बताएको छु, यो प्राविधिक कुरा हो। अब प्राविधिक कुरा टुङ्गिनुभन्दा पहिले राजनीतिक कुरा टुङ्गिनुपर्छ। राजनीतिक कुरा टुङ्गियो भने प्राविधिक कुरा त्यो अनुसार मिलाउने हो होइन। अब यहाँ पुल थाप्नुपर्छ भन्ने कुरा सोच बनाइयो भने कहाँनिर थाप्ने, कसरी थाप्ने, त्यसको स्रोत कसरी जुटाउने भन्ने कुरा टुङ्गिएपछि पुल कसरी थाप्ने भन्ने कुरा टुङ्गिहाल्छ। त्यहाँदेखि यो सदस्यता नवीकरण भएको थियो कि थिएन, अभिलेखमा छ कि छैन भन्ने कुरामा यसमा कुनै विवाद गरिरहनु आवश्यक छैन होइन। अब राजनीतिक कुरा टुङ्गियो, मान्नुहोस् कि पूर्व राष्ट्रपतिज्यू चाहिँ पार्टीको सक्रिय राजनीतिमा फर्किने, उहाँलाई सम्मानजनक स्थानमा चाहिँ भूमिका दिने भन्यो भने आज नवीकरण भएको छैन भने पनि त भोलि नवीकरण गर्न सकिन्छ नि, त्यसरी टुङ्गिन्छ प्राविधिक कुरा।
होइन उहाँ फर्किन उचित छैन भन्ने कुरा उहाँहरू दुईजनाको संवादबाट त्यो कुरा टुङ्गियो, पार्टीले पनि त्यो छलफल गर्यो भने नवीकरणै भएको रहेछ भने पनि त्यो निष्क्रिय हुन्छ होला, होइन। त्यस कारण यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा तपाईँहरू पनि धेरै नै बहस गरिरहनु भएको छ, होइन। प्राविधिक कुरामा धेरै बहस गर्न आवश्यक छैन। मूल कुरा भनेको पोलिटिकल कुरा टुङ्गिनु पर्यो। पोलिटिकल कुरा कन्टेन्ट टुङ्गेपछि, होइन, अनि गीत सङ्गीत भइसकेपछि अनि नाच्ने कसरी त त्यसपछि नाच्ने हो नि, होइन। गीत सङ्गीतै छैन, पहिले नाच्ने के गर्ने भन्ने कुरा हुँदैन कि। पहिला गीत सङ्गीत राम्रोसितले आइसकेपछि कम्मर मर्काएर नाच्ने हो कि उफ्रेर नाच्ने हो कि कसरी नाच्ने हो त्यसपछि टुङ्गिन्छ।
भनेपछि अझै गीत बजेको छैन भन्न खोज्नुभयो,
अब के हुन्छ यसले चाहिँ यो बैठक पछाडि, यो वार्ता पछाडि चाहिँ त्यो दिशामा उहाँ राजनीतिमा सक्रिय हुने सम्भावनाको ढोका खुल्ला
अझै गीत बजेको छैन भनेर बुझ्नु पऱ्यो मान्यले।
त्यो त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरालाई नै व्यवस्थापन कसरी गर्ने भनेर नै उहाँहरू दुईटाको छलफल भइरहेको छ नि, होइन। अब उहाँहरू दुईटाको छलफलले होइन पूर्व राष्ट्रपति तपाईँ नफर्किनुहोस्, होइन भनेर सहमति बनाउनु भयो, तर पूर्व राष्ट्रपतिले पनि त्यसलाई स्वीकार्नुभयो भने यो च्याप्टर क्लोज हुन्छ।
जस्तो एमाले
अनि मान्यज्यू जुन छ
अब होइन त्यो कुरा चाहिँ नि उहाँहरूकै बिचमा सहमति भयो, ठिक छ, त्यसो भए राजनीतिमा पार्टीमा फर्किनुहोस्, आउनुहोस्, काम गर्नुहोस् भन्नुभयो पार्टी अध्यक्षले, र हामीले भन्यौँ भने, पार्टीले भन्यो भने त्यो अर्को च्याप्टर हुन्छ। त्यस कारणले पहिला त अब कुन बाटो हिँड्ने भन्ने नै टुङ्गिया छैन नि। कुन बाटो हिँड्ने भनेपछि टुङ्गिएपछि अनि कता जाने, के गर्ने, कुन दिशा जाने भन्ने टुङ्गिन्छ।
भनेपछि अध्यक्षज्यूमै भर पर्नु पर्ने भयो अन्तिममा।
स्वाभाविक हो नि, उहाँ पार्टीको नेता हो, पहिलो नेता हो, प्रमुख नेता हो, होइन। उहाँको नेतृत्वमा नेकपा एमाले छ भनेपछि उहाँको भिजन, उहाँको दृष्टिकोण ले त काम गरिहाल्छ नि।
अनि तपाईँले गीत बजाउन बाँकी छ भन्नुभयो, केही नेताले त नाच्नै सुरु गरिसक्नुभयो फेरि, अब यसलाई कसरी लिने फेरि?
नाच्ने नाच्दै गर्छन्। तपाईँले हेर्नु, तपाईँले पनि हेर्नुपर्छ नि, होइन।
बिस्तारै
नाच्यो साथीहरू एकछिन,
नातेको गर्नु न।
ल ल ल भयो भयो,
कसरी हेर्नु भएको छ यो भेटघाटलाई?
तपाईँ पनि एकछिन बैठकमै रहनुभयो,
हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा सौहार्द ढङ्गले कुराकानी भइरहेको छ। अब हामीले उहाँहरूले छलफल गर्नुभन्दा अगाडि एकछिन हामी बस्यौँ। उहाँहरू दुइटै एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ र उहाँहरूले आफ्ना विगतका कतिपय चिजहरू, लामो जिन्दगीका लामो सहयात्राका कुराहरू पनि उहाँहरूले गर्नुभयो र अहिले अब उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन। पोलिट ब्युरोको बैठक र सचिवालयको बैठकमा पनि धेरै कमरेडहरूले यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा दुईजनाका बिचमा सघन रूपमा छलफल भएर, खुला छलफल भएर तपाईँहरूले चाहिँ सहज निकास निकाल्नुहोस् भन्ने प्रकारको सुझाव दिए अनुरूप आज यो भेट भइरहेको मैले बुझेको छु र हामी आशावान्वित छौँ कि सकारात्मक र सुखद समाचार चाहिँ हामीले सुन्न पाउनेछौँ।
उहाँ नवीकरण कहिले गर्नुभएको?
कन्भिन्स चाहिँ को
होइन, उहाँले नवीकरण गर्नुभएको त एक वर्ष अगाडि उहाँले अघिल्लो वर्षको नवीकरण गर्नुभयो र यस वर्षको पनि उहाँले नवीकरण गरिसक्नुभयो। त्यो त हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेलले सञ्चार माध्यमसँग बोल्दा नै 14 गते नवीकरण गर्नुभएको होइन नि, उहाँले त एक वर्ष अगाडि नै गर्नुभएको हामी सबैलाई थाहा छ। अब उहाँले नवीकरण गरेको विषयमा त अहिले त्यसमा कुनै विवाद गर्नै परेन।
तर प्रवक्ताले पेन्डिङमा छ भनेर भन्नुभयो फेरि।
उहाँले अध्यक्षले हिजो मिटिङको अन्त्यमा उहाँका बारेमा अहिले कुनै निर्णय गर्नु परेन, अब हामी छलफल गर्छौँ, छलफलबाट निष्कर्ष निकाल्छौँ भन्नुभएको उहाँले। सदस्यताका बारेमा त कुनै समस्या नै छ भन्ने लाग्दैन मलाई, किन भन्दाखेरि होइन
अस्तिको पोलिट ब्युरोमा त भन्नुभयो नि होइन, उहाँले नवीकरण भएको छैन।
अनि नवीकरण गरिसके।
सबैका म कसले के व्यक्त गर्नुभयो म भन्दिनँ, सबैको आफ्नो ओपिनियन चाहिँ राख्नुभयो, तर हिजो चाहिँ कुनै निर्णय चाहिँ भएको होइन।
अनि नवीकरण गरिसकेपछि राष्ट्रपतिको सुविधा लिन पाइन्छ?
तर पार्टी प्रवक्ताले चाहिँ संस्थागत रूपमै होल्डमा छ भनेर
संस्था के अरे राष्ट्रपतिको
पेन्डिङमा छ भनेर भन्नु।
होइन, उहाँले अब त्यो शब्द कसरी प्रयोग गर्नुभयो, तर कमिटीको या पोलिट ब्युरोको निर्णयका रूपमा चाहिँ त्यो होइन, त्यस्तो
सुविधा लिन पाइन्छ?
कमरेड, यो भेटघाटको आजको वातावरण कसरी बन्यो?
निर्णय भएको छैन। होइन, वातावरण त सिँगै पार्टीपन्थीले नै उहाँहरू दुईजना बसेर तपाईँहरू चाहिँ पार्टीलाई एकताबद्ध बनाउने, मजबुत बनाउने, त्यसका निम्ति तपाईँहरूले छलफल गरेर सही निष्कर्ष निकाल्नुहोस् भन्यो। त्यस कारणले गर्दाखेरि यो छलफल उहाँहरूको प्रारम्भ भयो र उहाँहरूले सही निष्कर्ष निकाल्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यो भेटघाटपछि पार्टी एकताबद्ध हुन्छ भनेर हामीले बुझ्न सकिन्छ?
अनि उहाँको।
न पार्टी त सधैँ एकताबद्ध छ, पार्टी त कहीँ टुटफुट भएको अथवा के भएको भन्ने छँदै छैन।
जुन चर्चा छ नि बाहिर गुटको कुरा छ नि यो चाहिँ,
होइन, नेकपा एमालेभित्र बहस हुन्छ, छलफल हुन्छ। बहस र छलफललाई स्वागत गर्ने, सम्मान गर्ने, त्यो जनताको बहुदलीय जनमतको मूल मान्यतै त्यो हो। बहस गरे बापत र छलफल गरे बापत चाहिँ त्यहाँ न गुटबन्दी भनिन्छ त्यसलाई, विचारको छलफललाई चाहिँ सम्मान गर्ने र त्यसलाई प्रेरित गर्ने पार्टी नेकपा एमाले हो।
तर ओली विद्या कित्ता काटको कुरा पनि आइरहेको छ फेरि अहिले सर्वस्व।
उहाँहरूका बिचमा कुनै कित्ताकाट छैन, किनकि महाधिवेशनको बेलामा आउँदैछ महाधिवेशन, त्यो बेलामा को को के के उम्मेदवार हुने भन्ने कुरा पछिको कुरा भयो। अहिले कुनै पनि कित्ताकाटको स्थिति छैन।
विद्या भण्डारीलाई अब विधान महाधिवेशन प्रतिनिधिको रूपमा देख्न सकिन्छ।
होइन, विधान महाधिवेशनको प्रतिनिधिको त मागै भएको छैन। विधान महाधिवेशनको बारेमा तपाईँ सञ्चार माध्यमहरूलाई एउटा स्पष्ट गर्न चाहन्छु, विद्या भण्डारी स्वयंले पनि यो विधान महाधिवेशनको प्रतिनिधि म हुन पाऊँ भन्नुभएको छैन। पार्टीको कुनै नेताले हामी कसैले पनि त्यो हुनुपर्छ भनेका छैनौँ। किन भन्दाखेरि यो प्रचार यो कसरी भयो, यो गलत प्रचार भयो। राष्ट्रिय महाधिवेशनका प्रतिनिधि नै यो विधान महाधिवेशनका प्रतिनिधि हुन्छन् भनेपछि उहाँ त राष्ट्रिय महाधिवेशनको प्रतिनिधि त हुनुहुन्न थियो। त्यो मागै नगरेको, चर्चै नभएको, छलफलै नभएको चिज कसले के के प्रचार गर्छ, म चाहिँ अनौठो लाग्छ, अचम्म लाग्छ।
जस्तो जुन खालको चर्चा छ नि अहिले केपी ओलीको विकल्प चाहिँ विद्या भण्डारी भनेर के भन्नुहुन्छ?
होइन, अहिले को विकल्प भन्ने बारेमा त हामीले त्यस्तो कुनै छलफल गरेका छैनौँ, त्यसमा हामी प्रवेश भएकै छैनौँ। उही तपाईँहरूले यस्तो प्रश्न सोधिदिनुहुन्छ र पार्टीभित्र विकल्पलाई खुला गर्ने पार्टी हो भन्नुपर्छ, त्यसो भन्यो भने चाहिँ फेरि विकल्प खोज्यो भन्छन्। अब कुरा चाहिँ त्यसो होइन। नेकपा एमाले कुनै पनि चिजलाई विकल्पविहीन भन्दैन, मार्क्सवादले भन्दैन, द्वन्द्ववादले भन्दैन। यसको त एउटा दर्शन छ नि त, सिद्धान्त छ, विचार छ, दृष्टिकोण छ, मूल्यहरू छन्, मान्यताहरू छन्। हाम्रा सारा मान्यताहरू छोडेर अनि हामी बोल्न त हुँदैन। मान्यताका हिसाबले हामीले के भनेको भने सबै चिजको विकल्प हुन्छ, विकल्प छैन भन्नु हुँदैन भन्ने हो।
कमरेड, तपाईँले त्यो सिद्धान्तको विचारको कुरा गर्दै गर्दा पूर्व राष्ट्रपतिले पार्टी नवीकरण गर्दैखेरि तपाईँको पार्टी अध्यक्षले त्यति धेरै असन्तुष्टि जनाउनु भएको छ सार्वजनिक रूपमा।
होइन, उहाँले असन्तुष्टि जनाएको कुरा यो पछिल्लो पटक मात्रै बाहिर आयो, यो असन्तुष्टि जनाउनु भएको थिएन। लामो समयदेखि एक वर्षभन्दा अगाडि पार्टी अध्यक्षलाई यो जानकारी नहुने कुरा भएन नि त। त्यसैले यो असन्तुष्टि भन्ने अहिले के के कारणले प्रकट भयो त्यो अब अलिकति सजिलो खालको।
प्रसङ्गै अरू कुरै भएको छैन हिजो, किनभने हिजो उहाँको सदस्यता, उहाँको पार्टीमा आउने कुरा, राजनीतिक कुरा जम्मै बारेमा म बसेर छलफल गर्छु र यो बैठकको बिचमा या बैठकभन्दा पछि महाधिवेशन, यो विधान महाधिवेशनभन्दा अगाडि टुङ्गो गरौँला भनेर बैठक सकिया हुनाले कुरा बैठकको निर्णय नै त्यही हो।
होइन कमरेड सुन्नु न,
त्यो कुरो त भयो। कतिपयले चाहिँ नवीकरण भएको छैन भन्ने, कतिपयले चाहिँ भएको छ भन्ने, अध्यक्षले चाहिँ भएको छैन भनिराखेका हो।
अध्यक्षज्यूले नि त्यो नवीकरण भएको छैन भनेर भन्नुभएको छ, पूर्व राष्ट्रपतिले नवीकरण भइसक्यो भनेर भन्नुभएको छ, त्यहीँनिर त्यो शब्दमा द्वन्द्व देखिसकेको छ क्या।
होइन, अब प्रश्न के हो भने 2 वर्ष अगाडि नै उहाँले नवीकरण गरेँ भन्नुभएको छ। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो।